मेरो बेइज्जत नगर्नु के, यहाँले मेरो हिजो पनि खेतिनु भयो।
ल साथी हो, आज हाम्रो यात्रा सुनछारीसम्म, त्यो सुनछारी झरनाको अवलोकनको लागि हामी चारजना जाँदैछौँ। दुईजना मेरो भान्जीहरू, ल हेर्नुहोस् यी कोदोबारी यस्तो छ। हेर्नुहोस् है हाम्रो रोल्पा भिर पाखा पखेरा, उता पारी सुनछारी झरना।
सुनछारी झरना भनेपछि एकछिन देखाउनु पर्छ के।
ल हेर्नुहोस् है सुनछारी झरना। ए ल हेर्नुहोस् यस्तै हो सुनछारी झरना।
अर्को एकजना भान्जी पनि आउने भनेको होइन र।
ल है हामी आज सुनछारी झरना अवलोकन गर्न हिँड्यौँ। यी पछाडि मेरो भान्जी आउँदै हुनुहुन्छ, यी पछाडि मेरो श्रीमतीजी हात हल्लाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है रोल्पाको सुनछारी गाउँपालिका वडा नम्बर 4 माबाङ है, 5 हो यो, माबाङ वडा नम्बर 5 हो। हो ए 5 होइन, पहिले 4 थियो होइन यो, पहिला त जैमा कसला 4, अहिले चाहिँ यो सुनछारी गाउँपालिका वडा नम्बर 5। यसरी हिँड्नुपर्छ। ल हेर्नुहोस् त यस्तो छ है रोल्पाको दृश्य। मेरो भान्जी जाँदैछन् अगाडि, यता मेरो भान्जी छन् यहाँ, मेरो बुढी। ल सुनछारी झरना जाने भनेर भन्ने मान्छे हिँड्दा हिँड्दा थाकेछ है। अहिले जाँदा त ओह्रालो छ, केही छैन, अहिले आउँदाखेरि बल्ल अनि हुन्छ। ल है म तपाईँलाई झरना पुगेपछि फेरि झरनाको अवलोकन गराउँछु।
हुन्छ भयो क्या, अब हिँड्नु अहिले पछि तलबाट माथि आउने विचार छ कि छैन?
ल है सुनछारी झरना घुम्न आएको मेरो बुढी।
त्यही भएर हेरे आएन क्या अघिदेखि।
ए हामी फाइनली यहाँ पुलमा आइपुग्यौँ। अब सुनछारी झरना नजिकै छ। ल है हेर्नुहोस् यी हाम्रो रोल्पाको यो सुनछारी झरना जाने चाहिँ यो पुल है, यो बाटो माथि यो हारजङ गाउँ जान्छ रे। ल हेर्नुहोस् त यी मेरो भान्जीहरू। ए हामी चाहिँ पुलमा छौँ है अहिले। ल है साथी हामी पुलमा आइपुग्यौँ। यी पछाडि श्रीमतीजी आउँदै हुनुहुन्छ। अब हामी सुनछारी झरना नजिकै पुग्यौँ। आऊ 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 भनेको आऊ। ओ पुलमा डराएर हेर त यसरी, ओहो हो यस्तो लगलग गर्ने मान्छे कहाँबाट हुन्छ त है। ल सुनछारीको यात्रा अब हामी पुग्न कस्तो छ सुनछारीको यात्रा?
यात्रा त एकदम कठिनपूर्ण म बुढो मान्छेलाई।
ल हेर्नुहोस्, ल हेर्नुहोस् सुनछारीको यात्रा यस्तो छ। अब हामी पुग्न लाग्छौँ सुनछारी। ल हेर्नुहोस् प्रकृतिलाई एक्सप्लोर गर्न सजिलो छैन गाइस।
यस्तो चाहिँ ढुङ्गा हुन्छ क्या धान
ल ए साथी हो, अब हामी सुनछारी पुग्नै लागिसक्यौँ,
टाइम पुगिसक्यो।
पुगिसक्यौँ। अब म तपाईँहरूलाई सुनछारीको दृश्य अवलोकन गराउँछु। आजको यात्रा हामी सुनछारी झरना घुम्न आएको।
माबाङ गाउँ
लगभग हामी 3 घन्टा जति घुम्यौँ। यहाँ पसल पनि रहेछ है। ल हेर्नुहोस् यस्तो छ साथीहरू।
मैले भन्थेँ 3 बजे भनेर
आहा
पोलेर खान्छन् कि।
यो बाटो जान्छ होला है।
हाम्रो रोल्पाको सुन्छहारी झरना, यिनीहरू मेरो बुढो, उहाँहरू दुईजना मेरो भान्जी हुनुहुन्छ। भान्जीहरूले हामीलाई घुमाउन ल्याउनु भएको। ल हेर्नुहोस्, अहिलेसम्म हामी टिकटकमा हेरिरहेको थियौँ, तर आज चाहिँ प्रत्यक्ष यहीँ घुम्न आएँ। एकदम एक्साइटेड, खुसी छु म चाहिँ। यस्तो
ल साथी आज हेर्नुहोस् त हामी सुनसारी झरना घुम्न आएका छौँ। ल हेर्नुहोस् पछाडि ऊ माथि हेर्नु त सुनसारी, ए हाम्रो झरना यस्तो छ।
यो चाहिँ हाम्रो
ल हेर्नुहोस् है साथीहरू, ल ए यो सुनसारी पुग्यौँ हामी ठ्याक्क 2 घन्टाको कडा परिश्रमपछि हिँडाइपछि ए हाम्रो भान्जीहरू बसेका छन्।
झरना। खुसी हामी भान्जीसँग 2 घन्टा हाम्रो दुईजना भान्जीहरूसँग। आउनु भान्जी, आउनुहोस् भान्जी, भिडियो बनाउनु लाग्नुभएको, फोटो बनाउनु लाग्यो।
यता हेर यता, ल ए मेरो भान्जी यता दुईटा मेरो भान्जी, यता मेरो बुढी।
हामी चाहिँ घुम्न आएको यहाँ सुनसारी भान्जीहरूसँग।
हामी आज सुनसारी घुम्न आएका छौँ। ल हेर्नुहोस् त, हेर्नुहोस् है सुनसारी झरना, यो हेर्नुहोस् त हाम्रो सुनसारी गाउँपालिका वडा नम्बर 5 पर्छ यो। आज चाहिँ हाम्रो चाहिँ जीवनमा पहिलोचोटि हामीले यो झरनाको अवलोकन गरेको, यसरी भ्रमण गरेको। 2 घन्टाको हाम्रो हिँडाइपछि बल्ल हामी आज यो झरनानिर आइपुगेका छौँ है।
भयो होला।
सुनसारी सुनैको खानीमा हेर सुनसारी झरना, यता हेर, यता यता हेर। आहा ल यता फर्क्यो बुढी। ल है साथी, यो सुनसारी झरना हेर्नुहोस् त, हामी झरनानिर आएछौँ है।
यता हेर भन्दा भन्दा टाढो गयो भन्नु।
ल साथी हाम्रो यी सुनसारीमा हाम्रो चटपट पार्टी भइरहेछ है। चट्ट हामी यहाँ प्रतीक्षालयमा बसेका छौँ। यी चटपट चटपट एक्सपर्ट, त्यो एउटा राख भान्जी, त्यो नाला त्यो राख पछि खामला क्या। ल यी यता हेर माया, यता हेर, चटपटको आइटम ल्याएको थियौँ हामीले। यी चटपट खाने हुँदैछ है, चटपटवाली।
ल
पानी
ओ साथी हो, सुनसारी घुम्न आएको, यहाँ खुट्टा चाहिँ मर्केर
बुढोको मर्केको भए त होइन बारे चिल्केको।
दुख्यो। यो ओह्रालो हिँड्दा दुख्छ कि
हाम्रो बाटो चाहिँ यस्तो छ, तल पारी जानुपर्ने झुलुङ्गे पुल ऊ आउँदैछ। अनि यहाँ सुनसारी पारी हामी त्यसको तल पुगेर आयौँ।
फेरि
त्यो पुरा त्यो पहाडको छेउछेउ गरेर आएको मेरो बुढोको ताल यस्तो छ हजुर। हेर्नुहोस्, घाइते मेरो बुढो, घाइते हुनुभएको छ मेरो बुढो चाहिँ।
कहाँ यस्तो तालले पहाड उकालो ओह्रालो हिँड्न सक्छ।
हेर्नुहोस्, मेरो बुढोले मलाई पोबाङ लिएर बसाल्ने भनेको मान्छे त आफै भयो। हेर्नु त, हामी चाहिँ हिँडेको छौँ, हामी पहाडको मुख नदेखा मान्छे। मेरो बुढो चाहिँ पहिल्यैदेखि पहाडतिर घुमेर पनि अहिले हेर्नुहोस् अवस्था, कठै बरै, त्यही माथि पानी परेछ, हाम्रो यस्तो अवस्था छ।
ल सोल्लको
त्यो टाउकोमा हाल्नु के, त्यो पानी पऱ्यो भने त्यो बिमारी हुन्छ। तपाईँलाई त राम्रो त भन्यो त सुहाउँदै सुहाउँदैन, ए पद्दै पद्दैन, के भनौँ र हो।
ए हामी सुनसारी ट्रेकिङमा छौँ। ए गाह्रो भयो यहाँ।
गाह्रो भयो, गाह्रो।
अघि बुढीको खुट्टा दुखेर बिजोग, अहिले मेरो खुट्टा दुखेर बिजोग छ हौ साथीहरू। ल हेर्नु त हाम्रो भान्जीहरू हेर्नु त, हाम्रो भान्जीहरू पाहाडमा हिँडिराखेको पानी केही मतलब छैन हामीलाई चाहिँ यहाँ।
गल्ती चाहिँ बुढोको है, मेरो होइन। मेरो होइन, मैले चाहिँ चेताउनु राखिदिएको मेरो
ल ए ल